हेलो एभ्रिवान, आज हामी आइपुग्यौँ सुन्दरी जल है। ल, यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। हामी छौँ चार पाँचजना कलेजको साथीहरू। अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ आज ओख्रेनीसम्म पुग्ने हो। अब हेरौँ कहाँसम्म पुगिन्छ, कस्तो एडभेन्चर हुन्छ, हेर्दै गरौँ। गाइस, हेर्न सक्नुहुन्छ हाम्रो झर्नाको।
गाइजहरू, यहाँ किचोहरू थाकिसकेको छ, एउटा रेस्ट गरिरहेछ, एउटा भ्यू हेराइरहेछ। भित्र। ए, त्यस्तो नगर न मुची।
यो बाटो नाइस देखिरहेको है ल।
के के ल्याएन अब यसमै नि।
मित्रवरहरू, मौसम चाहिँ बब्बाल छ, हल्का गर्मी भएको मात्रै हो, एकदम खुल्ला छ, तर जङ्गलको बाटोमा शीतल नै छ।
हरियाली हेराइदेऊ न पछाडि। ल केटा हो, हरियाली हेरौँ कस्तो हरियाली छ। मै बजाउँछु है। हट, हट।
गाइजहरू भयो भने इन्जिनियर, भएन भने मिस्त्री हो है। मिस्त्री होइन, मजदुर चाहिँ बन्छ यिनीहरू। यिनीहरूको हुत्तीले इन्जिनियर नि बन्दैन, मिस्त्री नि बन्दैन। मजदुर सङ्घको अध्यक्ष यही हो।
मै हो।
गाइज, के छ खबर? हेर्दै हुनुहुन्छ होइन? हामी चाहिँ हिँडिसक्यौँ 6-7 किलोमिटर जति। अब अझै 5 किलोमिटर जति अगाडि हामी टक्क जानु छ। बाटो लास्टै नाइस छ। त्यो ओख्रेनी गाउँ जाने बाटो होला। अनि पुरा कङ्क्रिट रोड रहेछ। किच्याक्स। अब हामी जान्छौँ यता माथिको डाँडामा, तर डाँडा देखिएन गाइस। ठिकै छ। यो माथि राम्रो गाउँ छ ल। भयङ्कर राम्रो। गान्जा, गान्जा।
केटा हो, त्यति हिँडेर जब यो नाथे झर्ना नुहाउन आएको। उफ, यही छ। हेर, बाघ पनि रहेछ, त्यसपछि मयुर पनि, हरिण पनि, अनि एउटा बाँदर पनि यहाँ रहेछ, तिन चारवटा भ्यागुतोहरू पनि रहेछ। यस्तै हो। एउटा भ्यागुतो रेडी भयो है पानीमा जानलाई। ल, ल।
धेरै हो। गयो त तिमी के हो? त्यति हो। ए, तल हो त्यहाँ। गहिरो हो। जान्ने गहिरो।
ल केटा डुब्यो है, बचाओ उसलाई।
एकलट भयङ्कर स्विमिङ हान्यौँ है हामीले। ल घुम्दा घुम्दै चरीकोट आएको, चरीकोटमा
दामी रहेछ।
मायासँग भेट भएको। गाइस भ्युज त देखो, भ्युज त देखो, कम्ता रमाइलो छ भनेको। यस्तो शीतल भयो क्या अब त, भयङ्कर रमाइलो भयो। एकछिन पौडी खेलेपछि त शीतल भइहाल्यो नि, सिठो त्यसपछि त। जान दे तू पिल्लो रानी कस्तो बवाल भ्यू छ क्या यता। आइयामा इतना अच्छा भ्यू। थुप्रै हिँड्यो यार अझै अब लास्ट एउटा वाटरफल छ, सुन्दरी जल वाटरफल भन्ने। अब 2.5 किलोमिटर जति स्ट्रेट हिँडेपछि नि पुगिन्छ। तै हिँड्न अल्छी लाग्ने बाटो छैन क्या, कस्तो दामी छ भ्यू चाहिँ लास्टै। यस्तो शीतल भयो अब, बादल सादल लाग्यो यार। हाम्रो डेस्टिनेसन गाइज 12:30 भयो। अब हामी कतिखेर पुग्छौँ? अब 1.5 किलोमिटर हो। 1.5 किलोमिटर होइन, 150 किलोमिटर भयो नि हिँड्ने जस्तो छ क्या बाटो त कसम। भ्यू चाहिँ Destination 700 meter ahead. This is the way. झर्ना कस्तो छ थाहा छैन, नेटमा त ठिक ठिकै थियो, यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि जस्तो पनि लागिसक्यो है। बल्ल पुग्यो पुग्यो जस्तो छ है। ल ल ठिक छ गाइजहरू, ठ्याक्कै पुग्नै लाग्यो बेलामा ठाडो एलिभेसन रहेछ। अब यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ नहोस्। आयो है त गाइज, म लिएर हिँड्छु है त तपाईँहरूलाई पनि। Guys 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 guys, ल आइपुग्यौँ है हामी। ल हेरौँ, एक्सपेक्टेसन भर्सेस रियालिटी नभए नि ठिक ठिकै छ है। ल गाइज, सिधा भयङ्कर हान्छ अब। गाइज यो हेरौँ न।
केटाहरू यस्तो छ कि हामी यहाँ सुन्दरी जल हुँदै ओख्रेनी हुँदै यहाँ हामी कुन झर्ना रे? झर्नाको नाम चाहिँ भनिदिनु पऱ्यो साथी।
खै के हो मलाई पनि थाहा छैन।
झर्नाको नाम चाहिँ केही यस्तो अजिबै छ, नाम चाहिँ याद भएन।
ओ वाउ।
ऊ यहाँ एउटा अर्को, यहाँ एउटा अर्को, खै त झर्ना चाहिँ यस्तो हो, लगभग 30-40 फिट जति होला। पानी चाहिँ ठिक ठिकैको छ, मौसम नि ठिकै छ। झर्ना पनि भिज्यो, यसो भिडियो सिडियो नि बनायो, फोटो पनि खिच्यो। अब हेरौँ, अब फर्किने होला अब एकछिनमा।
हामी चाहिँ टक्क अब झर्नाबाट फर्किन लागेको है। ल हाम्रो स्क्वाडमा चाहिँ चार पाँचजना थपिनु भएको छ है ल। उलुले उलुले उलुले। वे भन्दै जाउँ ल, सिधै युट्युबमा। हाम्रो एडभेन्चर चाहिँ बब्बाल भयो ल, बब्बाल। अङ्कललाई धेरै धेरै धन्यवाद। ल गाइज, हाम्रो ट्रिप चाहिँ सकिसकेको छ। बिगिनिङ जस्तो भए पनि इन्ड चाहिँ बब्बाल भयो, एडभेन्चरस भयो।
अनि बनाउन आज त भिडियो आउनु पर्यो।
के भन्नु छ सबै
के भन्नु हो, नआउने केटाहरूले त।
पुरै खाँदेर गइरहेछौँ ट्याक्सीमा पनि, त्यही पनि चिल छ केटा हो।
गाइज, आजको ट्रिप चाहिँ सक्यो होइन। एकचोटि सबैले बाई बाई चाहिँ भनौँ ल, भनौँ ल।
ल बाई नभन, फेरि हाई भनिदियो, हाई भनिदियो, by.
Bye bye
bye bye bye.
फेरि भेटौँला हामी
नेक्स्ट भ्लगमा।